ल यहाँ हेर्नु त एकचोटि, यो चाहिँ हवाई यातायातमा नेपालले 42वटा देशसँग द्विपक्षीय हवाई सम्झौता गरेको पहिलो देश भारत हो। अनि त्यसपछि 1964मा 42औं देश स्विजरल्यान्ड, 2024को फेब्रुअरी 6मा, अब 41औं रुवान्डा, अघि कसले सोध्नु भएको थियो। अनि त्यसपछि नेपाल चाहिँ उडान भर्ने विदेशी विमान कम्पनी 31वटा विदेशका विमान कम्पनीहरूले नेपालमा उडान भर्न सक्छन्। नेपालका 3वटा विमान कम्पनीले विदेशमा उडान भर्न सक्छन्, हिमालय एयरलाइन्स, नेपाल एयरलाइन्स र बुद्ध एयरलाइन्स। सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे भएका विमानस्थल टोटल 42वटा छन्। त्यो मध्ये 45वटा मात्रै सञ्चालन छन्, बाँकी सञ्चालनमा छैनन्। अग्ला भनेको अब यो चाहिँ तपाईँको स्या भनेको स्याङबोचे हो। स्याङबोचे 3749 मिटर उचाइमा सबभन्दा, 3749 मिटर उचाइमा सबभन्दा अग्लो विमानस्थल। त्यसपछि लाङटाङ विमानस्थल रसुवा भइहाल्यो। त्यसपछि चामे विमानस्थल भनेको चाहिँ तपाईँको मनाङ भयो। त्यसपछि सिमीकोट विमानस्थल चाहिँ हुम्ला भयो। त्यसपछि ढोरपाटन विमानस्थल चाहिँ बागलुङ भयो। अब बी भनेको विराटनगर 72 मिटर, विराटनगर। रा भनेको राजविराज, राजविराज। विराज भनेको जनकपुर भयो। च भनेको चन्द्रगढी, गौ भनेको गौतम बुद्ध, चन्द्रगढी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हैन, जनकपुर विमानस्थल। ल यति चाहिँ तपाईँको के छ भन्दाखेरि यो हवाई सम्झौता, यसलाई चाहिँ तपाईँको यो अग्ला विमानस्थल भनेको स्याङबोचे 3749 मिटर उचाइमा, लाङटाङ 3658, चामे 3653, सिमीकोट 2818, 2812 हैन, अनि त्यसपछि 2712, 12, 2839, 2712 भनेर ढोरपाटन भयो। त्यसपछि विराटचन्द्र 72, बी भनेको विराटनगर 72, राजविराज 76, 72, 76, जनकपुर 78, चन्द्रगढी 100, चन्द्रगढी 91, गौतम बुद्ध 109। त्यो त्यति धेरै छैन। अब नेपालको सबभन्दा खतरनाक विमानस्थल भनेको तेन्जिङ हिलाली लुक्ला हो। व्यस्त सबभन्दा बढी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। दोस्रोमा व्यस्त पिआइए भनेको चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट। अनि सबभन्दा साँघुरो एयरपोर्ट जिरी दोलखा हो। बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु, लुक्ला, फाप्लु, कागल र स्याङबोचे र गुदेल डाँडा निर्माण हुँदैछ। अहिलेको गुदेल भनेको चाहिँ के छ, निर्माण हुँदैछ भनेर भनेको हो यो है। ल अब त्यसपछि हामी अगाडि बढाउँ त। अब यसमा चाहिँ यो कन्टिन्यू। अब थोरै कुरा म यहीँनिर तपाईँहरूलाई यो विमानस्थल चाहिँ अब हजुरले जसरी पढ्दा पनि हुन्छ, यसको हजुरले राम्रोसँग पढ्नु होला। जस्तै अब पूर्वदेखि चाहिँ के चाहिँ भनेको अब सुकिलुम्बा इलामबाट सुरु गर्न पर्यो, खिजी चण्डेश्वरी ओखलढुङ्गा, अनि खिजी चण्डेश्वरी ओखलढुङ्गा, त्यसपछि चाहिँ रुम्जाटार ओखलढुङ्गा भयो। अनि त्यसपछि भारतसँगको 1964 नोभेम्बर 26 कसले सोधे हो? 1964 नोभेम्बर 26, नोभेम्बर 26 भारतसँगको पुरा डेट भन्नुभएको रहेछ। 1964 नोभेम्बर 26मा भारतसँग चाहिँ एग्रिमेन्ट भएको। ल अब त्यो विमानस्थल चाहिँ हजुरले सर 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 हेर्नु होला है। मैले चाहिँ अब यहाँ लेखाउने भन्दाखेरि अनि अप्ठ्यारो खालको लुक्ला अग्लो कि स्याङबोचे भनेको स्याङबोचे अग्लो हो, लुक्ला त खतरनाक भइहाल्यो नि होइन, खतरनाक विमानस्थल भयो। अब हजुरले अलिकति अप्ठ्यारो खालका जस्तै हुम्डे विमानस्थल मनाङ, देवल विमानस्थल बझाङ, अनि अप्ठ्यारो खालका देवल बझाङ, अनि टरी, टरी भनेको दाङ, अनि त्यसपछि कोल्टी बाजुरा, कोल्टी बाजुरा हैन, सल्ले, सल्ले पश्चिम रुकुम, पश्चिम रुकुम हैन, अनि त्यसपछि केबाट बडाचौर, बडाचौर रोल्पा है, रोल्पा, बडाचौर रोल्पा, अनि कोटमाडा, कोटमाडा, अनि सुनथराली, सुनथराली यो कालीकोट है, कालीकोट भइहाल्यो। अनि त्यसपछि पहाडा, पहाडालाई मसिने चौर, मसिने चौर है, पहाडालाई मसिने चौर। अनि त्यसपछि अर्को चाहिँ जुफाल, जुफाल यो भनेको कहाँ हो? डोल्पा हो। यसरी चाहिँ हेर्नु पर्यो। गोकुलेश्वर दार्चुला, गोकुलेश्वर दार्चुला, दार्चुला, शीतलेश्वर लमजुङ, शीतलेश्वर सुवार लमजुङ है। यसरी चाहिँ हेर्नु होला यसको। यो केही छैन। पालुङटार गोर्खा, पालुङटार गोर्खा, सुकेटार ताप्लेजुङ, सुकेटार ताप्लेजुङ, रुम्जाटार ओखलढुङ्गा, रुम्जाटार टारैटार, रुम्जाटार ओखलढुङ्गा, तुमलिङटार सङ्खुवासभा, तुमलिङटार सङ्खुवासभा हैन। ल यस्ता यसरी चाहिँ विमानस्थलका नामहरू सर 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 हेर्नु होला तपाईँहरूले।